नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
सत्ता समीकरण फेरबदल नहुनेमा कंग्रेस एमाले विश्वस्त, सरकार ढाल्ने खेलमा नरहेको प्रचण्डको स्पष्टोक्ति, जनताको फैसला उल्टाउने राजावादीको प्रयास सफल नहुने एमालेको दावी।
कानून बनाउन केन्द्रित हुनुपर्ने हिउँदे अधिवेशन पनि निष्प्रभावी बन्दै प्राथमिकता भुलेरै स्वार्थ केन्द्रित एजेन्डामा सांसदको नोकझोक, चैतको अन्तिम साता अधिवेशन अन्त्य गर्ने तयारी।
नेपाल प्रहरीको 31औं आइजिपीमा दीपक थापा नियुक्त, 6 महिना प्रहरी संगठन सम्हाल्ने, अवकाशमा जानु अघि भोलिदेखि राष्ट्र ब्याङ्कका गभर्नर बिदामा।
अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिनबीच भोलि वार्ता हुँदै युक्रेन युद्धको ठोस निर्णय लिने, पुटिनले युद्धविराम स्वीकार्ने अमेरिकी अधिकारीहरूको विश्वास।
र सिंगापुर र मलेसियासँगको फुटबल खेलका लागि नेपाली टोलीको घोषणा, नवनियुक्त प्रशिक्षक गसले सिंगापुरसँगको खेलबाट डेब्यू गर्दा सुभाष र एन्जल पहिलो पटक टिममा समेटिए।
अब समाचार विस्तारमा। नेकपा एमाले अहिले राष्ट्रिय सहमतिको सरकार बन्ने कुनै सम्भावना नभएको स्पष्ट पारेको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी उपमहासचिव प्रदीप गेवालीले यस्तो बताउनु भएको हो। यस्तै एमाले लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने कुनै पनि प्रयास सफल हुन नसक्ने बताएको छ। बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव गेवालीले केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेको सुनियोजित गतिविधिहरूप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो।
बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य हुन सक्दैन। नेकपा एमाले आम जनताहरू र विशेष गरेर युवा पुस्तालाई लोकतन्त्र, स्वतन्त्रता र मानव अधिकारको महत्त्वलाई गम्भीरता साथ आत्मसात गर्न, निरङ्कुश कालमा अधिकार खोसिँदाको पीडालाई अनुभूत गर्न, 2.5 शताब्दी हाराहारी लामो राजतन्त्रको एकछत्र शासनकालमा मुलुकको अवस्था कस्तो थियो भन्ने तुलनात्मक अध्ययन गर्न आह्वान गर्दछ।
उपमहासचिव गेवालीले अहिलेको समयमा पनि विपक्षी दलहरूले सरकारमा भागबण्डा खोज्नु र सरकारमा जाने भर्याङ बनाउनुले गम्भीर नैतिक प्रश्न उठेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउने बारे कांग्रेस एमालेसँग नै छलफल नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष प्रचण्डले सरकारमा जाने कुनै नीति नभएको र नहुने उल्लेख गर्नुभयो। कांग्रेस, एमाले र माओवादी मिलेर सरकार बनाउन लागेको भनेर चर्चा भइरहेको भन्दै प्रचण्डले त्यसमा सत्यता नभएको प्रस्ट्याउनुभयो।
वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यही अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो? नमिता सुनिता हत्याकाण्ड के थियो? दरबार हत्याकाण्ड कसले कसरी गरेको हो? यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो? यो सबै कुरा युवाहरूलाई बुझाउने जिम्मेवारी तपाईँ हामी सबैको छ, नत्र युवाहरूलाई थाहा छैन।
अध्यक्ष प्रचण्डले अरू सबै कुरा परिवर्तन गर्न सकिने तर जनतामा गएको सार्वभौम सत्ता र राष्ट्रिय स्वाधीनता तथा भौगोलिक अखण्डता परिवर्तन गर्न नसकिने बताउनुभयो। उहाँले राजावादीहरूले गरेको प्रदर्शन संविधान विपरीत भएको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री आरजू राणा देउवा विगत 6 दिनदेखि भारतमा छिन्। उनी रायसिना डायलगमा सहभागी हुन दिल्ली गए पनि यही अवसरमा भारत र नेपाल बीचको चिसिएको सम्बन्धलाई सुमधुर बनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको वातावरण बनाउनु मुख्य उद्देश्य रहेको अर्थमा हेरिएको छ। तर आरजू मन्त्री बनेको 8 महिनामा यो उनको तेस्रो औपचारिक भारत भ्रमण हो। साथै यो भ्रमणले वर्तमान कांग्रेस एमाले सत्ता गठबन्धनले निरन्तरता पाउने वा नयाँ समीकरण बन्ने भन्ने सम्मको निर्धारण गर्ने विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
विगत 6 दिनदेखि परराष्ट्र मन्त्री आर्जु राणा देउबा भारतमा डेरा जमाएर बसेकी छन्। यसपटक आर्जुको भारत भ्रमण राइसिना डायलगमा सहभागी हुने भनिए पनि उद्देश्य भने प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको वातावरण बनाउनु रहेको देखिन्छ। त्यसो त परराष्ट्र मन्त्रीको हैसियतमा आर्जुको यो तेस्रो भारत भ्रमण हो। पहिलो भ्रमणमा राजकीय सम्मान पाएकी आर्जुले दोस्रो पटक दिल्ली पुग्दा अपमानित हुनु पर्यो भने तेस्रो पटकको भ्रमणमा व्यवस्थाको सामना गर्नु परेको छ। नेपालीमा एउटा उखान छ, एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जसो तसो खा, तीन दिनको पाहुना जतासुकै जा। आर्जुको भारत भ्रमणको सवालमा पनि यस्तै हुन पुगेको छ। तर अड्डी कसेर दिल्लीमा रहेकी परराष्ट्र मन्त्री आर्जु जसरी पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटेर दुई देशबीच चिसिएको सम्बन्ध सुधार गर्ने र प्रधानमन्त्री ओलीको भारत भ्रमणको वातावरण बनाउन भगीरथ प्रयासमा छिन्। परराष्ट्र मन्त्री राणा भारतीय प्रधानमन्त्री मोदीलाई रिझाउन हदैसम्मको प्रयासमा रहेको बुझिएको छ। आर्जुको यो 6 दिन अर्थात् करिब 144 घण्टा केमा व्यस्त भइन्, नेपालका साथै भारतका मिडिया पनि बेखबर देखिन्छ। तर उनी आन्तरिक रणनीतिमा व्यस्त रहेको बुझिन्छ। पहिलो पटक मन्त्री बनेकी राणाको हाल अग्नि परीक्षा चलिरहेको छ। आर्जुकै जोड बलमा बनेको वर्तमान एमाले काङ्ग्रेस गठबन्धन सरकारको प्राण पनि आर्जुमै निर्भर रहेको अर्थमा धेरैले बुझ्ने गरेका छन्। राजनैतिक विश्लेषकहरू प्रधानमन्त्री ओलीको भारत भ्रमणका लागि सयौं पटक आग्रह गर्दा पनि व्यवस्था गरिनुले नेपालको हैसियत र औकात उदाङ्गिएको बताउँछन्। यो हदसम्म भारतसँग लम्पसार पर्दा पनि उसले कुनै प्रतिक्रिया र चासो नदिनु वर्तमान सरकार र सिङ्गो राष्ट्रको अपमान भएको उनीहरूको तर्क छ।
हाम्रो अन्तर्राष्ट्रिय इज्जत, हाम्रो अन्तर्राष्ट्रिय परिस्थिति कस्तो हुँदो रहेछ भन्ने कुरो भर्खरै देखिराखिएको छ कि कुनै एउटा छिमेकी राष्ट्रमा जानको लागि पनि सयौँचोटि मलाई निमन्त्रणा पठाइदेऊ भन्नुपर्ने स्थिति आएको छ प्रधानमन्त्रीले। भने तपाईँको देशको परिस्थिति मैले अघि भनिहालेँ नि, यो अस्तव्यस्त परिस्थितिमा छ, रोजगारीको हिसाबले, विद्यार्थी बाहिर जानुपर्ने हिसाबले, अब यो शान्तिको हिसाबले, त्यसले यो समाजलाई के छ भने भोलि यो अब राष्ट्र र समाज नै यहाँबाट निमिट्यान्न भएर जाने मात्रै बाटो हो त्यो चाहिँ।
नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले परराष्ट्र मन्त्री राणा भारतले आयोजना गरेको राइसिना डायलगमा 15 मिनेट बोल्नका लागि 6 दिनदेखि कुरेर बसेको भन्दै कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यसरी कटाक्ष गरेका हुन्। रिजालले आर्जुलाई लोकलाजको ख्याल गर्न पनि सुझाव दिएका छन्। भारत र चीनको समकक्षीसँग छलफल गर्दा कति महत्त्व दिन्छन् भन्ने यसैबाट प्रश्न हुने रिजालको भनाइ छ। देशभित्र काम कति गर्नुहुन्छ भन्ने त थाहै छ, तर दुनियाँले के भन्छ भनेर लोकलाजको त अलिकति ख्याल गर्नुपर्ने हो। उनले भनेका छन्, यस्ता परराष्ट्र मन्त्रीहरूले भारत र चीनका समकक्षीहरूसँग कुरा गर्दा कतिको समान हैसियतमा कुरा गर्दा हुन् र उनीहरूले कति महत्त्व दिँदा हुन् भन्ने यसैबाट स्पष्ट हुन्छ भन्दै परराष्ट्र मन्त्री राणाको खरो आलोचना गरेका छन्। सत्ता पक्षकै सांसदहरूले संसदमा सरकारको काम कारवाहीमा प्रश्न उठाएका छन्। सरकारको विषयमा विभिन्न प्रश्न उठ्दा मन्त्रीहरूले स्पष्ट पार्नुपर्नेमा मौन भएर बसेको, त्यसको खण्डन समेत नगरेको आरोप मन्त्रीहरूमाथि छ। साथै कामको नतिजाका आधारमा अब मन्त्रीहरू पनि हेरफेर गर्नुपर्ने समय आएको भन्दै प्रधानमन्त्री ओलीलाई आग्रह समेत गरेका छन्।
यो त मन्त्रीजीहरूले बोल्नु पर्ने, म पनि मन्त्रीजीहरूको पारा देखेर छक्क पर्छु। हिजो प्रकाश मानजीले पाल्पामा बोल्नु भएको छ, यो अहिले भइरहेको छैन भनेर आएर त्यही कुरा भन्यो भने संसदमा उठेपछि रेस्पोन्स त गर्नुपर्छ, भन्नु पर्यो नि आएर। कसैले भनेको, किन भनेको, के कारणले भनेको, कुन अवस्थामा छ र सरकारको सोच के छ। पटक पटक प्रश्न उठेपछि मन्त्रीहरूले कानमा तेल हालेर बस्नु मिल्छ। म प्रधानमन्त्रीलाई नै आग्रह गर्दछु, उहाँको क्याबिनेटले राम्ररी जनताको सेवा गर्न सकेको छैन भने यो प्रधानमन्त्रीय व्यवस्था हो, मन्त्रीहरू फेर्ने बेला आयो।
प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गर्ने अपेक्षा सहित भएको परराष्ट्र मन्त्री राणाको भारत भ्रमण खल्लो हुने देखिएको छ। उनको अथक प्रयासका बावजुद भारतको संस्थापन पक्षले उनलाई भेट्न इन्कार गरेको उच्च स्रोतको दाबी छ। परराष्ट्र मन्त्री राणाले विदेश मन्त्री डाक्टर एस जयशंकर, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेसँग भेट्न खोजेको बुझिन्छ, तर हालसम्म त्यो सम्भव भएको देखिँदैन। पहिलो औपचारिक भ्रमण भारतबाट गर्ने परम्परा तोडेर प्रधानमन्त्री ओली चीन भ्रमणमा गएको विषयमा भारतले सहज रूपमा लिन सकेको देखिँदैन, जसका कारण ओलीको भारत भ्रमण तय हुन सकेको छैन भने त्यसको प्रतिकूल असर सरकारमा परेको देखिन्छ। फलत परराष्ट्र मन्त्री राणाले सङ्कटमा गुज्रिरहेको सरकारलाई जुरुक्कै उठाउने अचुक सञ्जीवनी बुटी भारतबाट ल्याउँछिन् कि समीकरण नै फेरिने अवस्थाको खुराक लिएर आउँछिन्, त्यो भने उनको नेपाल फिर्तापछि प्रमाणित हुने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीले चैत 15 गते समाजवादी मोर्चाले गर्ने कार्यक्रममा हजारौं मानिसहरू उपस्थित गराउन प्रयत्न गर्ने भएको छ। आज पार्टी कार्यालय आलोकनगरमा बसेको स्थायी कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै उपाध्यक्ष जगन्नाथ खतिवड़ाले हजारौं मानिस उतार्नका लागि विभिन्न प्रयत्न गरिरहेको बताउनुभयो। जनप्रदर्शनलाई सशक्त ढंगले सफल बनाउनेतिर अग्रसर रहेको उहाँले बताउनुभयो।
हो, गणतन्त्र सर्वोत्तम लोकतन्त्र हो, यसलाई सुधार गर्न सकिन्छ, यसलाई परिवर्तन गर्न सकिँदैन भन्ने जनताको आकांक्षा सडकमा प्रदर्शन गर्नका निम्ति हामी एउटा पहिलो प्रयास गरिरहेका छौँ। कम्तीमा 15 चौको 60 त भइहाल्छ, भएन भने लाखभन्दा माथितिर जानुपर्छ भन्ने कोसिस गर्नेछौँ। पटक्कै पनि डराएका छैनौँ। राजावादीहरूले अहिले सडक हाम्रो हो, दलसँग जनता छैनन्, दलहरू एक्लै परे, हामी जित्दैछौँ भनेर जे प्रचारबाजी गरिरहेका छन्।
उपाध्यक्ष खतिवड़ाले राजावादीहरूले गरेका गतिविधिहरू खण्डन गर्ने र जनता गणतन्त्रवादीतर्फ नै रहेको जिकिर गर्नुभयो।
अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्ट पदाधिकारीलाई राज्यले दिने सेवा सुविधाका बारेमा निर्णय गर्ने अन्तिम अधिकार संसदमा मात्रै रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा पूर्व विशिष्ट पदाधिकारीको सेवा सुविधाका बारेमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै उहाँले सेवा सुविधा घटाउने, बढाउने वा नदिने भन्ने बारे संसदमा छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले पूर्व पदाधिकारीलाई कस्तो सेवा सुविधा दिनुपर्ने हो विधि र नियम निर्माण गरेर दिनुपर्ने बताउनुभयो।
प्रतिनिधि सभाको चालु अधिवेशनको हालसम्म भएका बैठकमा माननीय सदस्यज्यूहरूले शून्य समय, विशेष समय र आकस्मिक समयमा उठाउनुभएका गृह मन्त्रालयसँग सम्बन्धित विषयमा जवाब दिन सम्मानित सदन समक्ष उपस्थित भएको छु। सम्माननीय सभामुख महोदयबाट प्राप्त अनुमति र समयका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यस बीचमा मैले केही घटनाका विषयमा सदनमा आफ्ना धारणा राखिसकेको छु। धारणा राख्ने क्रममा म र मेरो मन्त्रालय अन्तर्गतका निकायहरू सकारात्मक सोचसहित निष्पक्ष ढङ्गबाट नागरिकलाई केन्द्रमा राखेर नतिजा हासिल हुने गरी परिचालन भएको विषय जानकारी गराइसकेको हुँदा ती विषयहरू नदोहोरिने गरी मान्यज्यूहरूका जिज्ञासा सम्बोधन गर्न अनुमति चाहन्छु।
गृहमन्त्री लेखकले पूर्व विशिष्टहरूलाई सुविधा दिँदा मुलुकको राज्य कोषमा अनावश्यक भार नपर्ने गरी कानून बनाउन लागि स्पष्ट समेत पार्नुभयो। भोजपुरमा भीषण आगलागी हुँदा 8वटा घर जलेर नष्ट भएको छ। इनामे सामुदायिक वनबाट बस्तीमा फैलिएको आगोले 8 घर पाली जलेर नष्ट भएको प्रहरीले जनाएको छ। इनामे सामुदायिक वन अन्तर्गत पारपाने टङटङ्गे डाँडाबाट आगो बस्तीमा फैलिएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयहरूले आगलागी नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। आगलागी क्षेत्रमा हावाहुरी चलिरहेका कारण नियन्त्रणमा लिन अझै नसकिएको प्रहरीले जनाएको छ। यस्तै खोटाङको हलेसी तुवाचुङ नगरपालिका 2 डिकुवा स्थित सामुदायिक जङ्गलमा लागेको आगो बस्तीमा फैलिँदा 5वटा घर जलेर क्षति पुगेको छ। कस्ता विषय उठाउने र केलाई प्राथमिकता दिने भन्ने विषय ग्राउन्ड भन्दा संसद सांसदहरूको तितो पोख्ने थलो बन्दै गएको छ। फलत चर्चामा आउने विषय नै सांसदहरूको रोजाइमा पर्दा कानुन निर्माण भने चासोमै पर्न सकेको छैन। अर्कातर्फ शीर्षस्थ नेताहरूले नै व्यवस्था गर्ने र अरूका कुरै नसुन्ने अवस्थाले संसदको गरिमा र महत्त्वमाथि नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
जनप्रतिनिधिको सर्वोच्च थलो र कानुन निर्माण गर्ने संसद पछिल्लो समय आफ्नै गरिमा कायम गर्न नसक्ने अवस्थामा पुग्न थालेको छ। न त महत्त्वका विषयले स्थान पाइरहेको छ, न त कानुन बनाउने विषयमै सांसदहरूको चासो छ। बरु सस्ता चर्चा पाइने कुरामा उनीहरूको ध्यान केन्द्रित हुँदा संसदमा के बोल्ने, कस्तो बोल्ने भन्ने विषय नै गौण बन्न थालेको हो। मंगलबारको संसद बैठककै सन्दर्भमा समेत सांसदहरूको चासो यौन व्यवसायको विषयमा केन्द्रित रह्यो। हुन त बिना सन्दर्भ सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै काङ्ग्रेसका सांसद श्याम घिमिरेले नेपालमा यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्ने बताएका थिए। मनोरञ्जन क्षेत्रलाई प्राथमिकता दिन सकिए अर्थतन्त्रमा पनि सहयोग पुग्ने उनको दाबी थियो। तर यो विषय यतिमै सकिएन। बाहिर यसको व्यापक आलोचना हुँदा मंगलबारको संसद बैठक समेत यसबाट माथि उठ्न सकेन। अर्थात् राष्ट्रिय सभादेखि प्रतिनिधि सभासम्म घिमिरेको भनाइको विषयमा अल्झियो, जसले कुन विषयलाई कति समय र प्राथमिकता दिने बहस छेडिएको छ। यसबाहेक राप्रपा सांसद ज्ञानेन्द्र शाहीमाथि एमाले सांसद रघुजी पन्तले दिएको चुनौतीको विषयले समेत संसदको समय खायो। एक त रघुजी पन्तको भाषामै प्रश्न रहँदा गैँडालाई काउकुती लाग्दा एक महिनापछि हाँस्छ भन्ने उक्ति राप्रपाले लागू गर्यो।
यौन पर्मिट लाइसेन्स सरकारले दिनुपर्छ भन्नुभएका छन् एउटा जिम्मेवार मान्यज्यूले, सरकारकै मान्यज्यूले। यो व्यवसाय वेश्यालय कोठी सरकारले नै चलाउने दिन आएको त होइन। सभामुख महोदय, हिजो भर्खर एउटा झुटो इतिहास सुनाएर मान्य सांसद जुम्लाका ज्ञानेन्द्र शाहीलाई चाहिँ अपशब्द बोलिकन मानहानिसँग यहाँ जोड्नुभयो। तिमी र तपाईँ मिस्टर भनिकन सम्बोधन भयो। ज्ञानेन्द्र शाही कर्णालीबाट जितेर आएका सांसद हुन्।
अझ रोचक त सभामुख देवराज घिमिरेको भूमिका नै छ। व्यवहारले एमाले नेताभन्दा माथि उठ्न नसकेका उनी संसदको बहसलाई ट्र्याकमा ल्याउन समेत सक्दैनन्। बरु विषय तन्काउने र बहस नै बरालिने अवस्था सभामुखकै कारण समेत बन्दै आएको छ। यसबाहेक धेरै सांसद आफूले बोल्ने र बैठकबाट हिँड्ने गर्दै आएका छन्। प्रतिपक्षी दलका मुख्य नेताले बोल्दा प्रधानमन्त्री नहुने र प्रधानमन्त्रीलाई विपक्षीले बहिष्कार गर्ने दृश्य समेत संसदमा देखिँदै आएको छ। त्यस्तै मन्त्री नै नआएर तथा कोरम नपुगेर बैठक स्थगित हुने स्थिति दोहोरिँदा एकै दिनमा सकिने विषय लम्बेतान हुने तथा अनावश्यक र झिना मसिना कुरामै संसदको समय खर्च हुने गरेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा जस्ता नेताहरूले नै संसदलाई बेवास्ता गर्दै आएका छन्। अर्थात् शीर्ष नेता नजाने अनि आफ्नै पार्टीले वास्ता नगर्ने तहका नेताहरूले भने भिड्ने अवस्था बन्दा संसद गनगन सुन्ने र एकले अर्कालाई खुइल्याउने भन्दा माथि उठ्न सकेको देखिँदैन। यही कारण सरकारले कानुन निर्माणका लागि अध्यादेशको बाटो समात्नु परेको भन्दै बहाना पाउँदा आफ्नो गरिमा कायम राख्न के गर्ने भन्नेमा स्वयं सांसदहरू समेत सचेत देखिँदैनन्।
बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने भएकोले अब यो बैठक 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ।
संसदको कामको कोणबाट हेर्दा हिउँदे अधिवेशनलाई कानुन निर्माणको अधिवेशन मानिन्छ, जहाँ यो अधिवेशनमा 20वटा कानुन बनाउने सरकारी तयारी थियो। तर संघीय संसद सचिवालयका अनुसार हाल 12वटा विधेयक विचाराधीन अवस्थामा छन् भने अधिवेशन अन्त्यको तयारीमा सरकार छ। बजेट पेश हुनु एक महिना अगाडि संसदमा प्री बजेट छलफल गरिन्छ। एक अधिवेशनदेखि अर्को अधिवेशन बीच कम्तीमा 15 दिनको समय आवश्यक हुने व्यवस्था भएकाले चैत तेस्रो साता नै हिउँदे अधिवेशन अन्त्य गर्नुपर्ने बाध्यतामा सरकार देखिन्छ। यसको अर्थ यो अधिवेशन समेत गफगाफ र छेडखानीमै बितेको छर्लङ्ग हुँदा सांसद स्वयंले पनि सोच्ने बेला आएको हो कि।
नेपालमा राजावादी सक्रियताको राजको खोजी भइरहेकै बेला भारतमा यसबारे चर्को बहस भइरहेको छ, जहाँ राजतन्त्र फाल्नेदेखि दरबार हत्याकाण्डसम्ममा भारतको प्रत्यक्ष परोक्ष सम्बन्धको स्वीकारोक्ति हुँदा पूर्व राजा र भारत कनेक्सनको खोजी समेत हुन थालेको छ। एक रिपोर्ट।
नेपालमा राजावादीहरूको चमक धमक बढ्दा भारतमा यसले ठूलै बजार पाएको छ।
एक तब्काले माओवादी आन्दोलन भारतबाट प्रायोजित भएको र दरबार हत्याकाण्डमा पनि भारतकै हात रहेको बताइरहेको छ। अर्को पक्ष छ जसले नेपालमा कुशासन बढेको भन्दै राजा नफर्काई नहुने अवस्था बनिरहेको बताइरहेको छ। आन्दोलनमा घुसपैठ गरेर एमाले कार्यकर्ताले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो राख्दा नेपालमा परिचालित आन्दोलनको संज्ञा दिँदा भारतले नै सबै खेल खेलिरहेको विषय पनि आएका छन्। यी सबै विषय एकैपटक नियोजित जस्तो किन भइरहेका छन्? नेपालमा राजावादीको उक्साहट र भारतीय बुद्धिजीवीको सक्रियताको साइनो के छ भन्ने जस्ता प्रश्न उठेका छन्, जहाँ माओवादी र राजतन्त्रबारे बुद्धिजीवी र पूर्व र प्रमुखहरू नै पोल खोलाखोलमा लागेका छन्। यहाँ माओवादी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रका नायक नै आफूहरू रहेको बताउँदा राजा फाल्न माओवादीलाई भारतले नै जंगल पठाएको भन्दै भारतीयहरूले प्रचण्डको धोती खुस्काइदिएका छन्। यसैबेला माओवादी अध्यक्ष प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमाराको आरोप लगाएका छन्। तत्कालीन छानबिन समितिले समेत युवराज दिपेन्द्रले वंशनाश गरेको निष्कर्ष निकालेको थियो। कतिपयले नेपालका नेताकै ग्राइन्ड डिजाइन पनि कारक रहेको बताउँदा भारतीय गुप्तचर संस्था रहका प्रमुखहरू खुलेरै आफूहरूले नै दरबार हत्याकाण्ड गरेको सम्मका खुलासा सहित दावी गरिरहेका छन्। उनकै दावीपछि राजदरबार हत्याकाण्डबारे थप तथ्यहरू पनि भारतीयकै मुखबाट खुलिरहेका छन्।
माओवादी आंदोलन चला, इसमें भारत की जो खुफिया एजेंसी है रॉ, उसका बहुत बड़ा योगदान था। भारत ने इस आंदोलन को चलवाया और सारे माओवादी यहीं दिल्ली में और भारत में रहते थे।
हमने भारत ने माओवादी आंदोलन चलवाया नेपाल में।
बिल्कुल चलवाया, नेपाल में चलवाया।
सन् 1988मा भारतीय प्रधानमन्त्री राजीव गान्धी नेपाल भ्रमणमा आउँदा क्रिस्चियन धर्म मान्ने सोनिया गान्धीलाई पशुपतिनाथ दर्शन गर्न नदिएपछि राजा वीरेन्द्रसँग भारत रिसाउनुलाई गणतन्त्र समाप्त हुनुको अर्को कारण मानिएको छ। अर्कोतर्फ भारत संवैधानिक राज संस्था र बहुदलीय व्यवस्थाको पक्षमा थियो, तर त्यसबेला राजा भारतको चाहना अनुसार चल्न नमान्दा त्यसका खिलाफमा भारत उभियो। अहिले ज्ञानेन्द्रले भारतको मन जित्न खोजे पनि त्यति सजिलो भने छैन। तर नेपालमा माओवादी सहित कम्युनिस्ट शक्तिसँग जनता निकै रुष्ट भइसकेकाले भारतीय बुद्धिजीवीहरू संवैधानिक हैसियतमा राजा ल्याएर हिन्दू राष्ट्र पुनर्स्थापनाको प्रार्थना गर्न थालेका छन्।
वहां तो गदर सा लगता है कुछ मच रहा है और एक चर्न, बड़ा सिग्निफिकेंट चर्न हो रहा है नेपाल में, जिसमें कि जो लोग हैं वो राजा के शासनकाल में वापस जाना चाहते हैं। डेमोक्रेसी को अल्टीमेटली ऑपरेट करते हैं पॉलिटिशियंस, और नेपाल के पॉलिटिशियंस, माफ कीजिए, उन्होंने अपने देश को, they haven't served their country well. तो नेचुरल है कि वो जो राजा के जो राज्य का समय था वो उसकी तरफ वो हार्कन बैक करें, उस तरफ सोचें। तब स्टेबिलिटी तो थी, करप्शन इतनी ज़्यादा नहीं थी, स्थिरता थी, कल्चरल वाइब्रेंसी थी उस राज्य के अंदर।
पहिले जस्तो राजाको शासन नचाहे पनि नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने भारतको इन्ट्रेस्ट रहेको विषय ओपन सेक्रेट जस्तै हो। यस्तो अवस्थामा पूर्व राजाले पनि भारतको त्यस्तो शक्तिसँग उठबस नगरेका होइनन्। त्यसमा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र योगी आदित्यनाथसँग पटक पटक भेट गरेका छन्। अहिले जनप्रदर्शनका क्रममा उनको तस्बिर प्रदर्शन हुँदा भारतमा एक खालको खुसियाली त छाएकै छ। भाजपामा भने आन्तरिक रूपमा योगी विवादमा परेका छन्। मोदीको उत्तराधिकारी बन्न योगीसँग लडिरहेका अमित शाह पक्षले भने कुनै देशको मामिलामा केन्द्रमा छलफल नगरी प्रदेश सरकारका प्रमुखहरूले हस्तक्षेप बढाउनु कति ठिक भन्ने प्रश्न उठाइरहेको छ।
आदित्यनाथहरू, उद्धव ठाकरेहरू, निश्चलानन्दहरू लगायतका भारतका कतिपय पुराना राजाका नाता पाल्ने राजा महाराजाहरू, बीजेपीकै पनि केन्द्रीय स्तरका नेताहरू नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा हिन्दू राजा हुनुपर्छ भनेर भनिरहेका हुन्छन् व्यक्तिगत रूपमा हामीसँग कुरा गर्दाखेरि। तर उनीहरू सार्वजनिक रूपमा आऊ यो कुरा गर भन्दाखेरि उनीहरू डराउँथे। किन डराउँछन् भन्दाखेरि उनीहरूको राज्यको नीति भन्दा उनीहरूले छरछिमेकको बारेमा बोल्न पाइँदैन।
अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली र मोदीको सम्बन्ध सुमधुर नहुनु तथा नेपालमा कम्युनिस्ट शासन आफ्ना लागि थ्रेट महसुस गर्ने भारतीय संस्थापन अहिले झस्किएकै कारण काङ्ग्रेसमाथि दबाव बढाउन योगी मार्फत राजावादीलाई उचालेको चर्चा चल्ने गरेको छ। यही बीचमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा दिल्ली हानिएकी छिन्। 15 मिनेट बोल्ने कार्यक्रममा गएकी आर्जु एक हप्तासम्म उतै बसेर के पकाउँदैछन् भन्ने अर्को प्रश्नले एमाले नै सशङ्कित बनेको छ। तर उनीहरू भने ओलीको शक्तिशाली उदयलाई नै राजावादी सलबलाउनुको महत्त्वपूर्ण कारण मानिरहेका छन्।
हाम्रो पार्टीको अध्यक्ष भएपछि र प्रधानमन्त्री भएपछि नेपालको आफ्नो इन्ट्रेस्ट, नेपालका आफ्ना मुद्दाहरू सगर्व नेपाली भएर त्यो हाइटबाट दुवै छिमेकी मित्र राष्ट्रहरूसँग कुरा राख्न सक्ने हैसियत भएको व्यक्ति हो। उहाँले कुरा राख्नु भएको छ। नेपालको आफ्नो अडान के हो, राष्ट्रियता सम्बन्धी, सार्वभौम सत्ता सम्बन्धी, सीमा सम्बन्धी।
यत्तिका तथ्यले नेपालमा गणतन्त्र र संघीयता विदेशी उक्साहटमा आएको स्पष्ट भइसकेको छ। अमेरिका र भारतीय थिङ्क ट्याङ्कका अभिव्यक्तिहरूले पनि यसैलाई बल पुर्याएको छ। अर्कोतर्फ नेपालका हरेक जसो घटनाक्रम र व्यवस्था परिवर्तनमा भारतको हात हुँदा अहिलेको उक्साहटमा समेत ऊ पर रहेको विषय कल्पना समेत गर्न सकिँदैन। अहिले आफ्नै पोल खुल्न थालेपछि प्रचण्ड लगायत विपक्षी दलहरू समेत राजावादी विरुद्ध नभई भारतीय शक्तिसँग सशङ्कित भएको अर्थमा पनि विश्लेषकहरूले हेर्ने गरेका छन्। त्यसमाथि यो विषयमा निर्णायक कङ्ग्रेस र मधेसवादी दलहरूले अस्वाभाविक मौनता साधेका छन्। यस्तो अवस्थामा राजनैतिक परिदृश्य भारत अनुकूल भएपछि राजावादी शक्ति एकाएक चुप लागे अन्यथा नमान्ने अवस्था पनि नआउला भन्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छ, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राजावादीको बढ्दो सक्रियताले राष्ट्रिय सहमतिको सरकार बहसमा रहँदा सत्ता र विपक्षी नै प्रष्टीकरणमा उत्रिएका छन्। भू राजनैतिक प्रभाव, आर्जुको भारत भ्रमण र देशमा विकसित माहौल ओलीको नेतृत्व केन्द्रित भएको एकाथरीको बुझाइ छ, जसले कि त राजावादी र गणतन्त्रवादी बीच ध्रुवीकरण या ओलीको नेतृत्व परिवर्तनको हल्ला चल्दा दलहरू त्यसको खण्डनमा लागेका छन्। एक रिपोर्ट।
राजावादीको बढ्दो सक्रियतामा दक्षिणको हात हुन सक्ने आकलनका बीच सरकार परिवर्तनसम्मको विषय बहसमा छ, जहाँ बलियो सरकार भएर पनि काम देखाउन नसकेको तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतको सम्बन्धले समेत यसमा भूमिका खेलेको एकाथरीको बुझाइ छ। फलत बढ्दो आन्दोलनको उद्देश्य कहीँ कतै ओलीलाई गलाउन भएको चर्चा समेत रहँदा गणतन्त्रवादीहरू एक ठाउँमा उभिने बहस समेत छ। यही बीचमा 15 मिनट सम्बोधनका लागि भारत पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा उतै हराएपछि एमालेका नेताहरू समेत सशङ्कित छन्। यता ओलीसँग टेलिफोन वार्तापछि नै तराई मधेस केन्द्रित अभियान छाडेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ केन्द्रित भएका थिए भने काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग अब नयाँ ढङ्गले अघि बढ्नुपर्ने प्रस्ताव गरेको खबर समेत बाहिरिएको थियो। फलत यसले कि त गणतन्त्रवादीहरूको ध्रुवीकरण कि त ओलीको नेतृत्व परिवर्तन हुन सक्ने आकलन सुरु भएको छ। यसबाहेक राष्ट्रिय सहमतिको सरकार अर्को विकल्प हुन सक्ने चर्चा चल्दा यसको गाँठो समेत सरकारको नेतृत्वमै पुगेर अड्किने सम्भावना छ। यसरी जताबाट पनि ओली नै तारो बन्ने अवस्था बनेपछि यसले सरकार परिवर्तनको सम्भावनालाई बलियो बनाएको हो। यता एमाले र माओवादीकै सांसदले राष्ट्रिय सहमतिको सरकारको सम्भावनाबारे बोल्नु र यही बीचमा एमालेबाटै मन्त्री परिवर्तनको चर्चा चल्नुले शङ्का अझ बढाएको हो। तर एमाले सचिवालय बैठकले भने यसलाई बेमौसमी विषयको संज्ञा दिएको छ।
बेमौसमी विषय हो, यस विषयमा हामी प्रवेशै गरेनौँ। यस्तो बेलामा पनि सरकारमा भागबन्डा खोज्ने भनेको चाहिँ हामी गणतन्त्रको पक्षमा उभिन खोजिया हो कि यसलाई सत्तामा जाने भर्याङ बनाउन खोजिएको गम्भीर नैतिक प्रश्न उहाँहरूमाथि उठ्छ। त्यो विषयमा हामीले प्रवेशै गरेका छैनौँ।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अहिलेको गठबन्धन तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको प्रश्न पारेका छन्। मुलुकको राजनीतिक स्थायित्वका लागि नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको बताएका उनले नयाँ सरकार गठन हुन्छ भन्ने भ्रममा नपर्न आग्रह समेत गरेका छन्। तर काङ्ग्रेसकै महामन्त्री गगन थापाको अभिव्यक्तिदेखि विभिन्न विषयमा एमाले काङ्ग्रेसमा देखिएको मतभेद स्वाभाविक देखिएका छैनन्, जहाँ कुम्भ मेलाको बेलामै भारतले ओलीसँगको सहकार्यपछि काङ्ग्रेसलाई हेर्ने नजर के हो भन्ने प्रश्न सङ्केत गरिसकेको छ। यसबाहेक सडकबाटै बढेको घेराबन्दी समेत अर्को कारण भन्दा ओलीले नै नेतृत्व छोड्ने तथा गठबन्धन नछोड्ने मौकाको पर्खाइमा स्वयं काङ्ग्रेस समेत छ। यद्यपि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सरकार बनाउने बारे काङ्ग्रेस एमालेसँग छलफल नै नभएको बताएका छन्। सरकारमा जाने कुनै नीति नभएको र त्यो सम्भव नहुने बताएका उनले सरकारमा रहेका दलका नेताहरूसँग सत्य निरूपण र मेलमिलाप आयोग लगायतका विषयमा मात्र छलफल भएको प्रष्टीकरण दिएका हुन्।
सरकार बनाउने बारेमा यो पटक हामी बिल्कुल छैनौँ। फेरि हामीले राम्रो गर्न खोज्दा खोज्दै भ्रष्टाचारीलाई बचाउने उद्देश्यले बनेको सरकार भएको हुनाले यो सरकारप्रति हाम्रो सुरुमा नै एउटा ठुलो विमति भएको छ। भ्रष्टाचारमाथि नियन्त्रण गर्ने कि भ्रष्टाचारीको रक्षा गर्ने, हामी त्यसमाथि रोक्नुपर्छ भन्ने अभियानका पक्षपाती भयौँ। अहिलेको सरकार त्यसलाई बचाउनेको पक्षपाती भएपछि त्यहाँ हाम्रो अहिले सरकारको विषयमा मिलन बिन्दु हामीले देखेका छैनौँ।
हुन त प्रचण्डलाई पनि सत्तामा भन्दा बाहिर नै फाइदा भइरहेको छ। एकपछि अर्को मुद्दा पाएका उनी विपक्षीको मोर्चा बनाउन सके मात्र पनि सफल हुनेछन्। यता काम गर्न नसकेको र राजावादीको पेलानले सरकार भने आफै गलिरहेको छ। यसले स्थिर सरकारको भाष्यमै प्रश्न उठ्दा त्यो समेत प्रचण्डकै एजेन्डा सफल भएको अवस्था हो। तर हारेकै मान्छे प्रधानमन्त्री भएको विगतको उदाहरणका बीच पेचिलो बन्दै गएको अहिलेको राजनीतिक अवस्थाले अपेक्षित र प्रत्याशित नतिजा मात्र ल्याउनेमा ढुक्क हुने अवस्था भने छैन।
नेपाल प्रहरीको 31औं प्रहरी महानिरीक्षक आइजिपीमा दीपक थापा नियुक्त हुनुभएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी थापालाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। आज राति 12 बजेपछि 30 वर्षे सेवा अवधिका कारण 30औं आइजिपी बसन्त बहादुर कुँवर अवकाशमा जाँदै हुनुहुन्छ। त्यसको पूर्व सन्ध्यामा सरकारले थापालाई आइजिपीमा नियुक्त गरेको हो। प्रहरी प्रमुख बन्नका लागि थापासँगै एआईजी टेकबहादुर तामाङ र सुदेव गिरी प्रतिस्पर्धामा हुनुहुन्थ्यो। नवनियुक्त प्रहरी प्रमुख थापाले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व गरिरहनु भएको थियो। यसपटक पनि तिनैजना आकांक्षीले अन्तिम समयसम्म आफ्नो पक्षमा समर्थन जुटाउने प्रयास गरेका थिए। यद्यपि सरकारले पहिलो वरीयतामा रहेका थापालाई नै आइजिपी बनाएको छ। थापा 2052 साल भदौ 19 गते प्रहरी निरीक्षक तहबाट नेपाल प्रहरीमा प्रवेश गर्नुभएको थियो। अहिलेको प्रहरी ऐन अनुसार थापा 6 महिनापछि अवकाशमा जानुहुनेछ। संसदमा दर्ता भएको प्रहरी ऐनको प्रस्तावित विधेयक पारित भएर 30 वर्षे सेवा अवधि हटेको अवस्थामा भने थापाले 6 महिना प्रहरीको नेतृत्व सम्हाल्न पाउनुहुनेछ। 30 वर्षे सेवा अवधि पूरा गरेका आइजिपी कुँवरलाई प्रहरी प्रधान कार्यालयमा एक कार्यक्रमका बीच आज विदाई गरिएको छ। यसैबीच नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी भोलिदेखि विदामा बस्दै हुनुहुन्छ। 2076 चैत 24मा नियुक्ति पाएर 5 वर्षे कार्यकालको अन्तिम समयमा रहेका गभर्नर अधिकारी 10 दिन अनिवार्य विदामा बस्न लाग्नु भएको हो। अधिकारीको कार्यकाल चैत 24 गते सकिँदैछ।
अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा कारागारमा रहेका पूर्व गृह सचिव टेकनारायण पाण्डे र बेचन झाको बन्दी प्रत्यक्षीकरणको रिट खारेज भएको छ। आज सर्वोच्च अदालतमा बसेको छुट्टा छुट्टै इजलासले दुवैजनाको रिट खारेज गरिदिएको हो। उनीहरू हाल शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा छन्। पाण्डेको तर्फबाट उनकी श्रीमती मन्जुले माघ 11 गते बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। यस्तै झाले माघ 2 गते रिट दायर गराएका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कतिपय मानिसहरूले अझै पनि संघीयतालाई स्वीकार गर्न नसकेको टिप्पणी गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित संघीयताको प्रभावकारी कार्यान्वयनमा नेपाली कंग्रेसको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति देउवाले कतिपय मानिसहरूले बाध्यताले संघीयता स्वीकार गरेको टिप्पणी गर्नुभएको हो। उहाँले कसैले चाहँदैमा संघीयता नफर्किने उल्लेख गर्दै यसलाई जनताप्रति थप उत्तरदायी बनाउन आवश्यक रहेको बताउनुभयो।
सङ्घीयतालाई अझै यसलाई प्रभावकारी बनाउने, अझै यसलाई एकाउन्टेबल बनाउने कुरा आवश्यक छ। तर यस सङ्घीयतालाई अझै कति मान्छेले स्वीकार गरेका छैनन्, कतिले चाहिँ मन नपराई पराई स्वीकार गरेका छन्, कतिले चाहिँ हृदयले स्वीकार गरेका छन्। त्यस कारण चाहिँ यो संहिता आइसक्यो, यो फर्किने कुरा छैन।
यस्तै उपसभापति धनराज गुरुङले संघीयताको पुनर्संरचना गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले संघीय संसदमा सांसदहरूको संख्या बढी भएको समेत टिप्पणी गर्नुभएको छ।
भित्रमुखीमा हामी रमाइरहन्छौँ भने सङ्घीयतामा प्रश्न उठ्ने नै भयो। त्यसो भएको कारणले गर्दाखेरि हामीले डुप्लिकेसनमा गइराखेको छ धेरै कुरा। सङ्घले जे काम गरिराखेको छ प्रदेशले त्यही काम गरिराखेको देख्छु, प्रदेशले जे काम गरिराखेको छ स्थानीयले पनि त्यही काम गरिराखेको देख्छु। एउटै बाटोमा सङ्घ प्रदेश लागिराखेको देखिन्छ, डुप्लिकेसन भइराखेको कति ठाउँमा। त्यस कारणले गर्दाखेरि यसरी त उँभो लागिन्न। त्यसैले पुँजी निर्माणलाई प्राथमिकता दिनै पर्छ।
उपसभापति गुरुङले संघीयताको सफल कार्यान्वयन हुन नसक्दा संघ र प्रदेश एउटै बाटोमा हिँडिरहेको टिप्पणी समेत गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता नवराज सुवेदीको संयोजनमा तेस्रो जनआन्दोलनको घोषणा गरिएको छ। राज संस्था पुनर्स्थापनाका लागि ठूला दलहरू छिटो नवीन समझदारीमा आउनु भन्ने उद्देश्यका साथ तेस्रो आन्दोलनको घोषणा गरिएको केन्द्रीय सदस्य जनकराज पाठकले जानकारी दिनुभयो। सुवेदीको नेतृत्वमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, पूर्व अध्यक्ष तथा राप्रपाका अध्यक्ष कमल थापा, अस्मिता भण्डारी, केशर बहादुर विष्ट, दुर्गा प्रसाई, पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, रमा सिंह, रविन्द्र मिश्र, हरिबहादुर बस्नेत सदस्य रहेका छन्। राप्रपाभित्र अध्यक्ष लिङदेन र सुवेदी बीच मतभेद बढेको चर्चाबीच सबै पक्षलाई समेटेर समिति गठन हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकले नियमन गरेको बैंक तथा वित्तीय संस्थाबाट मात्रै कारोबार गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आज आयोजित ग्लोबल मिनी विकलाई सम्बोधन गर्दै उहाँले राष्ट्र बैंकबाट अनुमति प्राप्त बैंक तथा वित्तीय संस्थाबाट बचत गर्ने बानीको विकास गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंकले आफ्नो कोर म्यान्डेटको अलावा वित्तीय समावेशितालाई एउटा महत्त्वपूर्ण एजेन्डाका रूपमा लिएको बताउनु भएको छ। राष्ट्र बैंकले सबै सर्वसाधारणको बैंकमा खाता होस् र ती खाताहरू सक्रिय रूपले चलुन् भन्ने अपेक्षा राखेको गभर्नर अधिकारीले बताउनुभयो।
सबै सर्वसाधारणको ब्याङ्कमा खाता होस् र ती खाताहरू सक्रिय रूपले चलुन्, उद्देश्य त्यो हो। यहाँ भएको भाइ बहिनीहरूको कोही खाता नहुने हुनुहुन्छ? छैन, सबैको खाता छ। हाम्रो उद्देश्य त्यो हो। अब त्यो खाता चाहिँ सक्रिय रहोस् भन्नुको अर्थ यहाँहरूले आफूले चाहिँ आर्जन गरेको केही अथवा आफूलाई प्यारेन्टले दिएको रकममध्ये केही त्यहाँ बचाएर राख्नुहोस्, बचत गर्नुहोस्, होइन, सेभ गर्नुहोस् र त्यो बचत, त्यो सेभिङ चाहिँ ब्याङ्क मार्फत गर्नुहोस्, रेगुलेटेड इन्स्टिट्युसन मार्फत गर्नुहोस्, जसले हाम्रो भविष्यलाई सुरक्षित गराउँछ। यो खालको मेसेज अर्थात् यो खालको लर्निङ दिने कार्यक्रम नै वित्तीय साक्षरतासँग सम्बन्धित कार्यक्रम हो, फाइनेन्सियल लिट्रेसीसँग सम्बन्धित कार्यक्रम हो।
गभर्नर अधिकारीले घाँटी हेरेर हाड निल्नु भने जस्तै आफ्नो क्षमता हेरेर खर्च गर्ने परिपाटीको विकास हुन जरुरी रहेको बताउनुभयो। अब पालो खेलकुद समाचारको। सिंगापुर र मलेसियासँगको फुटबलका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक म्याट रोसले सिंगापुरको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौटमा मलेसियासँगको खेलका लागि आज 23 सदस्यीय टोली घोषणा गरेका हुन्। रोसले यसअघि 27 खेलाडीलाई बन्द प्रशिक्षणमा राखेको थियो। तीमध्ये फरवार्डर सुभाष ठकुरी बम र एन्जल श्रेष्ठको पहिलो पल्ट टोलीमा स्थान बनाएका हुन्। यी दुईले स्थान बनाउँदा गोलकिपर विशाल सुनार, डिफेन्डर आशिष गुरुङ तथा फरवार्डर द्वय निराजन धामी र सिर्जनराज गौतम फालिएका छन्। नेपालले सिंगापुरसँग आगामी शुक्रबार खेल्नेछ भने एसिया कप छनौटमा मलेसियासँग चैत 12 गते खेल्नेछ। एक वर्षको कार्यकालका लागि नियुक्त भएका रोसको यो पहिलो खेल हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
सत्ता समीकरण फेरबदल नहुनेमा कांग्रेस एमाले विश्वस्त, सरकार ढाल्ने खेलमा नरहेको प्रचण्डको स्पष्टोक्ति, जनताको फैसला उल्ट्याउने राजावादीको प्रयास सफल नहुने एमालेको दावी।
कानुन बनाउन केन्द्रित हुनुपर्ने हिउँदे अधिवेशन पनि निष्प्रभावी बन्दै प्राथमिकता भुलेरै स्वार्थ केन्द्रित एजेन्डामा सांसदको नोकझोक, चैतको अन्तिम साता अधिवेशन अन्त्य गर्ने तयारी।
नेपाल प्रहरीको 31औं आइजिपी पदमा दीपक थापा नियुक्त, 6 महिना प्रहरी संगठन सम्हाल्ने, अवकाशमा जानु अघि भोलिदेखि राष्ट्र बैंकका गभर्नर बिदामा।
अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिन बीच भोलि वार्ता हुँदै युक्रेन युद्धको ठोस निर्णय लिइने, पुटिनले युद्धविराम स्वीकार्ने अमेरिकी अधिकारीहरूको विश्वास।
र सिंगापुर र मलेसियासँगको फुटबल खेलका लागि नेपाली टोलीको घोषणा, नवनियुक्त प्रशिक्षक रसले सिंगापुरसँगको खेलबाट डेब्यू गर्दा सुभाष र एन्जल पहिलो पटक टिममा समेटिए। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि हेर्न, पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।